2 वर्षअघि इजरायलबाट बन्धक बनाइएका हाम्रो नेपाली छोरा विपिन जोशी आज पनि उनी फर्केका छैनन्। इजरायल स्थित नेपाली दूतावासका अनुसार उनको जीवित रहेको प्रमाण अहिलेसम्म पनि फेला परेको छैन भनिएको छ। यो खबरले लाखौँ नेपालीको मुटु पोलिरहेको छ। हे ईश्वर, यो के भएको होला? हे प्रभु, यो के भएको होला? हेर्नु, आफ्नो परिवार कति विश्वासको साथ बसिरहेका छन् कि मेरो दाजु, मेरो छोरा फर्केर निश्चय आउनेछ भनेर उनीहरूले आशा गरिरहेका छन्। 2 वर्षदेखि आशा बोकेर बसेका उनका परिवार र हामी सम्पूर्ण नेपाली जनता आज यो खबरले धेरै दुखी छौँ। हामी अझै यही प्रार्थना गरौँ कि विपिन जोशी फर्केर आएका हुन्। हामीले यही प्रार्थना गर्नुपर्छ। हामीले प्रार्थना गर्न छोड्नु हुँदैन। यो खबरले भलै हामीलाई दुःख दिएको छ, हामीलाई चोट दिएको छ, हाम्रो मन मुटुहरू पोलिरहेको छ, तरै पनि उनी फर्केर आएका हुन् भनी हामी यही प्रार्थना गरौँ।